अभिनेता पुष्प खड्काले अन्तिम समयमा आएर छक्का पञ्जा 3बाट हात झिकेका छन्। पुष्पले मेरो फिल्मसँगको कुराकानीमा निर्माण युनिटले रोलको बारेमा राम्ररी जानकारी नपाएकोले फिल्म छाड्ने निर्णय गरेको जानकारी गराए। नायक पुष्प खड्काले भने, मेरो क्यारेक्टरको बारेमा मलाई जानकारी गराइएन र मैले बारम्बार स्क्रिप्ट माग्दा पनि दिइएन। फिल्ममा मेरो गेस्ट रोल भनिएको थियो। यसमा पहिले कुरा हुँदा मेरो 10 सिन भन्नुभएको थियो, तर अहिले सिन घटेर 5 सिन मात्रको कुरा आयो। त्यसैले मैले फिल्म छोड्ने निर्णय गरेको हुँ। निर्देशक दिपाश्री निरौलाले भने पुष्पले अन्तिम समयमा कुरा फेर्दा अचम्म लागेको बताए। उनले भनिन्, पुष्पलाई हामीले गेस्ट रोलका लागि छानेका थियौँ। गेस्ट रोल गर्ने आर्टिस्टलाई पुरै स्क्रिप्ट दिन मिल्दैन। उहाँले पुरै स्क्रिप्ट माग्नुभयो। पहिले हाम्रो कुरामा राजी हुनुभएको थियो र पारिश्रमिक पनि लिइसक्नु भएको थियो। अहिले अचानक गर्दिन भन्नुभयो। पुष्पले नगर्ने भनेपछि खाली रहेको रोलमा निर्माण युनिटले सञ्जोग कोइरालालाई खेलाउने निर्णय गरेको मेरो फिल्मलाई जानकारी प्राप्त भएको छ। सञ्जोगले पोखरामा चलिरहेको सुटिङ सेटमा समेत जोइन गरिसकेका छन्। फिल्म सम्बद्ध स्रोतका अनुसार पुष्पले गर्ने भनेको गेस्ट रोल 7 सिनको रहेको छ। आउँदो फुलपातीमा रिलिज हुने घोषणा गरेको फिल्मको अझै 20 दिन सुटिङ बाँकी छ।